स्वागत छ यहाँहरूलाई हाम्रो YouTube channel study and hard work. नमस्ते, म प्रियंका।
नमस्ते, म प्रवीण।
हामीले आफ्नो पहिलो भिडियोमा नेपाल प्रहरीको अतीतदेखि वर्तमानसम्मको विकासक्रमबारे प्रस्तुत गरेका छौँ।
यदि तपाईहरूले हाम्रो पहिलो भिडियो हेर्नु भएको छैन भने लिङ्क डिस्क्रिप्सनमा दिइएको छ, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुनेछ र कृपया सुरुदेखि अन्तसम्म भिडियो हेरिदिनुहोला र साथसाथै लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला।
आज हामी नेपाल प्रहरी सेवा सम्बन्धी जानकारीबारे यस भिडियोमा चर्चा गर्नेछौँ। अब हामी नेपाल प्रहरीको मोटोबारे हेरौँ।
नेपाल प्रहरीको मोटो रहेछ truth, security, truth, service and security भनेर यसलाई नेपालीमा भन्ने हो भने सत्य के हो?
सत्य, सेवा र सुरक्षण।
सुरक्षणम। त्यस्तै नेपाल प्रहरीको फर्मेसन चाहिँ 2012 BS 1955 AD मा भएको थियो।
आधुनिक प्रहरीको आधुनिक काल जब सुरु भयो त्यस समयमा यो मोटो ल्याइएको थियो।
त्यो बेला मतलब 2012 सालदेखि अनि अहिलेसम्मको समयलाई नेपाल प्रहरीको प्राचीन समय भनेर चिनिन्छ। त्यस्तै भिजन के रहेछ यहाँ?
अब हाम्रो नेपाल प्रहरीको भिजनमा नागरिक केन्द्रित स्वच्छ एवं व्यावसायिक प्रहरी सेवा
जसरी नेपाल पुलिस नागरिक केन्द्रित हुने गर्छ, उनीहरूको भिजन नागरिक केन्द्रित हुने हो। त्यस्तै स्वच्छ एवं व्यावसायिक प्रहरी सेवा दिने हो। त्यस्तै गभर्निङ बडी, नेपाल पुलिसलाई गभर्न गर्ने बडी गभर्नमेन्ट अफ नेपाल हो। नेपाल गभर्नमेन्टले नेपाल प्रहरीलाई गभर्न गर्ने गर्छ।
गभर्न गर्ने गर्दछ। प्राइमरी गभर्निङ बडीमा मिनिस्ट्री अफ होम अफेयर आउँदछ
त्यस्तै नेपाल प्रहरीको एनिभर्सरी चाहिँ 23 असोजको दिन मनाइने गरिन्छ।
हरेक वर्ष।
त्यही दिन के हुन्छ, नेपाल प्रहरी दिवस पनि हुन्छ। त्यही दिन नेपाल प्रहरी दिवस भनेर मनाइन्छ। त्यस्तै अर्को यहाँ छ
त्यसै गरी अब 28th IGP of Nepal police अर्थात् 28औं नेपाल पुलिस आइजिपी शैलेश थापा छेत्रीलाई चिनिन्छ।
police छेत्रीले
उहाँ 7 जुलाई 2020 मा नियुक्त हुनुभएको थियो
7 जुलाई 2020 याद राख्नुहोला। को? Shailesh Thapa Chhetri, who is the first 28th, sorry, who is the 28th IGP of Nepal.
भनेर आइजिपी शैलेश थापा छेत्रीलाई चिनिन्छ।
उहाँको नाम आइजिपी शैलेश थापा छेत्री हो। शैलेश थापा छेत्री मात्र होइन, आइजिपी शैलेश थापा छेत्री। आइजिपी सधैँ नामको अगाडि लगाउने गरिन्छ। जो पनि ठुलो पदमा बसेको मान्छे छ, नेपाल प्रहरीको होस्, नेपाल आर्मीको होस्, त उहाँको नामको अगाडि पदको उल्लेख गर्न एकदम जरुरी हुन्छ। यदि उल्लेख गर्नु भएन भने क्वेसन सोधियो भने मात्र नाम भन्दाखेरि त्यो क्वेसन गलत हुन जान्छ। त्यस्तै अर्को छ यहाँ मिसन स्टेटमेन्ट।
अब नेपाल प्रहरीको मिसन स्टेटमेन्टमा कानुनी राज्य मूल अवधारणाबाट निर्दिष्ट रही प्रभावकारी अपराध नियन्त्रण र अनुसन्धानद्वारा समाजमा शान्ति स्थापना गरी मानव अधिकारको संरक्षणमा प्रतिबद्ध राष्ट्रप्रति समर्पित स्वच्छ प्रहरी सेवा।
मिसन स्टेटमेन्टमा के छ यहाँ? के छ? र प्रहरी सेवा। यो स्टेटमेन्ट एकदम फिक्स स्टेटमेन्ट हो, याद गर्नु छ, यो पुरै याद गर्नै पर्छ। यसमा केही चेन्ज दायाँ बायाँ केही चेन्ज गर्न मिल्दैन, किनभने यो नेपाल प्रहरीको मिसन स्टेटमेन्ट उहाँ त्यहाँ नेपाल प्रहरीले नै यो दिएको हो। त्यही भएर यसमा केही यताउता गर्न मिल्दैन, एकदम पुरै घोक्ने कुरा हो। यति कुरा याद रहनु पर्यो। यदि तपाईँ इक्जाम दिन जानु भइरहेछ भने इक्जाममा सोध्न पनि सक्छ यो कुरा हो, केही गर्न सकिँदैन।
यो सब टु the point कुरा हो, यसमा मिक्स केही गर्न सकिँदैन।
त्यस्तै प्रहरीका झन्डामा रहेका रङ्गहरू, सब प्रहरीको झन्डामा रहेको रङ्गहरू, यहाँ झन्डा पनि हेर्न सक्नुहुन्छ तपाईँहरू।
रहेका रङ्गहरू
झन्डामा कुन कुन रङ तिमी देखिरहेछौ?
मुख्य गरी त्यसमा रातो, पहेँलो र निलो रङ्ग रहेको छ।
जसरी यो कुनामा बोर्डर भनेको रेड कलर भयो, बिचको भयो निलो कलर, त्यस्तै धानको बाला चाहिँ पहेँलो कलर।
रेड, निलो, ब्लू, पहेँलो कलरको छ।
यो पहेँलो कलरमा देख्ने रिबन या अर्को केही नसम्झिनु होला, यो धानको बाला हो। त्यस्तै निलो कलरको प्रतीक के हो?
गम्भीरता र धीरताको प्रतीक, रातो रङ्गमा वीरता र शक्तिको प्रतीक, त्यसै गरी पहेँलोमा स्वच्छता र निश्चलताको प्रतीक।
धीरताको प्रतीक हो निलो। रातो प्रतीक निश्चलताको प्रतीक हो।
अब हेरौँ प्रहरीमा रहने समूह।
मुख्यतः प्रहरी दुई समूहमा बाँडिएको छ। पहिलो जनपद समूह, दोस्रो प्राविधिक समूह। आउँ हेरौँ यहाँ जनपद प्रहरीको कामको प्रकृति हेरी जनपद प्रहरीलाई निम्न अनुसारमा पनि वर्गीकरण गरिएको छ। के छ फर्स्ट?
जनपद प्रहरी,
जसलाई सिभिल पुलिस पनि भनिन्छ इङ्ग्लिसमा,
त्यसै गरी सशस्त्र प्रहरी, पहरा प्रहरी,
आर्म पुलिस भनिन्छ, गार्ड पुलिस भनिन्छ,
दङ्गा नियन्त्रण प्रहरी,
रायोट कन्ट्रोल पुलिस भनिन्छ।
ट्राफिक प्रहरी,
ट्राफिकलाई ट्राफिक पुलिस नै भन्ने हो।
महानगरीय प्रहरी,
मेट्रोपोलिटन पुलिस,
पर्यटक प्रहरी र प्राविधिक प्रहरी।
टुरिस्ट पुलिस, प्राविधिकलाई टेक्निकल पुलिस भनेर चिनिन्छ। त्यस्तै हेरौँ अर्को हाम्रो छ प्राविधिक समूहतर्फ निम्न निम्न उपसमूहहरू रहेका छन्। मतलब प्राविधिक समूहतर्फ के छ
निम्न अलग अलग समूहहरू रहेका छन्।
रहेको छ, जस्तै त्यसमा छ के तर्फ केनाइनतर्फ, केनाइन भनेर यो सायद धेरै कम मान्छेलाई पनि थाहा होला या थाहा पनि हुन सक्छ धेरै मान्छेलाई।
स्वास्थ्यतर्फ केनाइन भनेको
केनाइन चाहिँ इङ्ग्लिस वर्ड हो। केनाइन जेनरली डगहरूसँग रिलेटेड वर्ड हो, यो कुकुरहरूसँग रिलेटेड वर्ड हो यो। त्यस्तै थर्ड नम्बरमा के छ?
विधि विज्ञानतर्फ,
चौथोमा इन्जिनियरिङतर्फ छ
हात हतियारतर्फ,
र नेपाल प्रहरी सङ्गीत विद्यालयतर्फ छ। त्यस्तै अब हामी कुरा गरौँ श्रेणी र पद। फर्स्टमा छ प्रहरी सेवामा देहायका श्रेणी हुनेछन्। कतिवटा श्रेणी छन्,
त्यसमा मुख्यतः दुईवटा रहेका छन्, राजपत्राङ्कित र अर्को राजपत्र अनङ्कित।
के के हो? अनङ्कित छ
अब हेरौँ राजपत्राङ्कित श्रेणीमा देहाय बमोजिमका पदहरू।
पदहरू,
प्रथममा विशिष्ट श्रेणी अन्तर्गत,
जसरी विशिष्ट श्रेणीमा प्रहरी नायब महानिरीक्षक र प्रहरी अतिरिक्त महानिरीक्षक, त्यस्तै
त्यसैगरी प्रथम श्रेणीमा,
प्रहरी नायब महानिरीक्षक र प्रहरी वरिष्ठ उपरीक्षक,
अब त्यसपछि आउँ द्वितीय श्रेणीमा
प्रहरी उपरीक्षक र प्रहरी नायब उपरीक्षक। मतलब प्रहरी उपरीक्षकदेखि प्रहरी नायब उपरीक्षकसम्म मान्छे द्वितीय श्रेणीमा पर्ने गर्छ। यो यहाँ र चाहिँ गल्ती लेखेको रहेछ, यहाँ टाइप गर्ने मान्छेले मिस्टेक गरेको छ, र हुँदैन यहाँ यो र हुँदैन, यहाँ देखि हो, प्रहरी नायब महानिरीक्षकदेखि प्रहरी अतिरिक्त महानिरीक्षकसम्म, त्यसको बिचमा जति पनि मान्छेहरू छ, जति पनि पदहरू छ, त्यो सब विशिष्ट श्रेणीमा पर्ने गर्छ। अर्को के छ यहाँ द्वितीय हामी जान्यौँ, द्वितीयमा प्रहरी उपरीक्षकदेखि प्रहरी नायब उपरीक्षक। तृतीयमा के छ?
प्रहरी निरीक्षक,
प्रहरी निरीक्षक चाहिँ तृतीय श्रेणीमा पर्ने गर्छ। त्यस्तै छ यहाँ राजपत्र अनङ्कित श्रेणीमा देहायका पदहरू रहेका छन्, जसमा प्रथम श्रेणीमा पर्ने पद को हो?
प्रहरी नायब निरीक्षक,
त्यस्तै द्वितीय श्रेणीमा निरीक्षक, अर्को तृतीय श्रेणीमा,
प्रहरी सहायक निरीक्षक, प्रहरी हवलदार,
चौथो श्रेणीमा र त्यस्तै श्रेणीविहीन जसको कुनै पनि श्रेणी हुँदैन त्यसमा को को पर्ने गर्छ?
प्रहरी जवान, प्रहरी कार्यालय सहयोगी वा सोसर।
तर प्रहरीको महत्त्वपूर्ण भूमिका र जिम्मेवारी। प्रहरीको भूमिका र जिम्मेवारीलाई इङ्ग्लिसमा के भन्ने हो?
Roles and responsibilities,
Responsibility. What are the roles and responsibility of police भनेर एक्जाममा पनि सोध्न सक्छ। त यो कुराहरू तपाईहरुले ध्यानमा राख्नुपर्छ। त्यस्तो धेरै छन्, तर यसमा हामी मेन मेन बुँदाहरू टिपोट गरेर राखेछौँ।
जसबाट केही मुख्य मुख्य बुँदाहरू छन्।
के छ फर्स्टमा यहाँ?
प्रचलित कानुनको पालना गर्नु र गराउनु,
पालना गर्नु र जति पनि कानुन छ त्यसको पालना गर्ने र गराउने प्रहरीको महत्त्वपूर्ण भूमिका र जिम्मेवारी हो। त्यस्तै अर्को छ शान्ति सुव्यवस्था कायम राख्नु। त्यस्तै के छ?
अपराध अनुसन्धान र कारवाही,
त्यस्तै छ धनजनको सुरक्षा,
त्यसैगरी ट्राफिक व्यवस्थापन,
प्रकोप सङ्कट व्यवस्थापन,
महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा,
प्रमुख कानुन कार्यान्वयनको निकाय,
त्यसैगरी मानव अधिकारको पालना र उच्च सम्मान
अन्य प्रचलित कानुन भएको बमोजिम व्यवस्था बमोजिमका कार्य आदि इत्यादि। त्यस्तै 1000 भन्दा बढी रोल्स एन्ड रेस्पोन्सिबिलिटी छ नेपाल प्रहरीको। अब हेरौँ हामी प्रहरीको दर्जाइनी चिन्हको बारेमा। प्रहरी महानिरीक्षक, त्यसलाई इङ्ग्लिसमा इन्सपेक्टर जेनरल अफ पुलिस के भनिन्छ?
अर्थात् IGP,
IGP, short form IGP. अनि इङ्ग्लिसमा के भनिन्छ?
inspector general of police
General of police. दर्जाइनी चिन्ह धानको बालाभित्र खुकुरी डन्डा क्रस र दुईवटा तारा।
र दुई तारा।
त्यस्तै 2 नम्बरमा छ
प्रहरी अतिरिक्त महानिरीक्षक,
त्यसलाई इङ्ग्लिसमा एआइजिपी वा अथवा of police.
additional inspector general of police,
दर्जाइनी चिन्ह धानको बालाभित्र खुकुरी डन्डा क्रस र एउटा तारा। त्यस्तै छ प्रहरी नायब महानिरीक्षक, इङ्ग्लिसमा के भनिन्छ त्यसलाई?
deputy inspector general of police.
police, DIGP पनि भन्ने गरिन्छ। त्यस्तै दर्जाइनी चिन्ह चाहिँ के हुन्छ?
धानको बालाभित्र खुकुरी डन्डा क्रस।
खुकुरी डन्डा क्रस।
यहाँ तलदेखि माथि आउँदासम्म हामीलाई दुईटा तारा, एउटा तारा र खतम, तारा सकिन्छ।
त्यसपछि तारा सक्नु।
मतलब सबभन्दा माथि दुईवटा तारा, त्यसपछि एउटा तारा र त्यसपछि तारा हुँदैन। मतलब यो तिनवटा तहमा, यो जो सबभन्दा प्रमुख तह तिनवटा छ, यो तिनवटा तहमा
जेनरल अफ पुलिसमा त्यो तहको हिसाबले ताराहरू घट्दै जान्छ।
ताराहरू नभए धानको बालाभित्र खुकुरी डन्डा क्रस तिनटैमा हुन्छ। त्यस्तै अब चौथोमा आयो हामी SSP, senior superintendent of police, superintendent हैन, टेन्डेन्ट, त्यसलाई धेरै मान्छेहरूले गलत प्रोनाउन्स पनि गर्छ, सुपरिन्टेन्डेन्ट, सुपरिन्टेन्डेन्ट, सुपरटेन्डेन्ट, धेरै वर्डहरूले त्यहाँ प्रोनाउन्स गर्ने गर्छ, तर रियल प्रोनाउन्सिएसन सुपरिन्टेन्डेन्ट।
Police सुपरिन्टेन्डेन्ट, सुपरिन्टेन्डेन्ट साहब।
त्यसलाई नेपालीमा के भनिन्छ?
प्रहरी वरिष्ठ उपरीक्षक,
उपरीक्षक। त्यसमा मात्र खुकुरी डन्डा क्रस र तीनवटा तारा हुन्छ। अर्को छ प्रहरी उपरीक्षक।
प्रहरी उपरीक्षक,
प्रहरी उपरीक्षकलाई इङ्ग्लिसमा के भनिन्छ?
Superintendent of police,
Superintendent of police.
Police.
त्यसलाई एसपी पनि भन्ने गरिन्छ। हो, एसपी साहेब, एसपी साहेब आउनुभएको छ, सुधार गर्नुहुन्छ। त्यो दर्जाइनी चिन्ह के हो? खुकुरी डन्डा क्रस र दुईवटा तारा।
खुकुरी डन्डा क्रस र दुईवटा तारा।
धेरै मान्छेहरू एसपीसँग सोर्स पनि लगाउन जान्छ के, त सोर्स लगाउने मान्छेहरूलाई याद होला, दर्जाइनी चिन्ह पनि याद गरेर राख्नु होला। मान्छेको नाम मात्र होइन, दर्जाइनी चिन्हहरू पनि याद गर्नुपर्छ। यो सब जेनरल कुरा हो, यो सबलाई याद गर्ने कुरा हो। यो होइन कि म मात्र नेपाल पुलिसको एस्पिरेन्ट हो, मलाई नेपाल पुलिसको इक्जाम दिनु छ, नेपाल पुलिसमा नाम निकाल्नु छ भने मलाई मात्रै जानकारी हुनुपर्ने हो। यो सबलाई जानकारी हुनुपर्ने कुरा हो। त्यस्तै यहाँ 6 नम्बरमा के छ? यहाँ प्रहरी नायब उपरीक्षक के छ?
नायब उपरीक्षक, deputy superintendent of police.
DSP साहेब। डीएसपी साहेबको दर्जाइनी चिन्ह के हो?
खुकुरी डन्डा क्रस र एउटा तारा।
र एउटा तारा। यसमा पनि दुईटा, तीनटा तारा, दुईटा तारा र एउटा तारा, यो तीनटा मिलाएर एउटा भएछ। खुकुरी डन्डा क्रस तिनटैमा र तीनटा तारा, दुईटा तारा र एउटा तारा गर्दै कम, त्यसको क्रम घट्दै गएछ।
ताराहरू तहको हिसाबले घट्दै गर्छ।
त्यसपछि आउने हामी प्रहरी निरीक्षक।
प्रहरी निरीक्षक,
प्रहरी निरीक्षक inspector of police, inspector of police, inspector साहेब। धेरै मान्छेहरूलाई इन्सपेक्टरलाई त्यो गाउँघरमा सुन्दाखेरि inspector, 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 inspector साहेब यस्तो धेरै वर्डले चाहिँ बोलाउने गरिन्छ, तर रियल प्रोनाउन्सिएसन चाहिँ इन्सपेक्टर होइन।
inspector,
त्यसको दर्जाइनी चिन्ह खुकुरी डन्डा क्रस, खुकुरी डन्डा क्रस मात्र दर्जाइनी चिन्हमा हुने गर्छ। त्यस्तै के छ यहाँ?
प्रहरी नायब निरीक्षक,
प्रहरी नायब निरीक्षक एसआई, सब इन्सपेक्टर, त्यसलाई के भनिन्छ?
sub inspector of police,
सही साहेब। त्यसलाई दुई तारामा, मतलब प्रहरी नायब निरीक्षकको दर्जाइनी चिन्ह दुईवटा तारा नै मात्र हुन्छ, फुलीमा दुईवटा तारा लागेको हुन्छ। त्यस्तै अब आयो प्रहरी सहायक निरीक्षक,
assistant sub inspector of police,
त्यसलाई इङ्ग्लिसमा assistant sub inspector of police भनिन्छ। जसरी सर्टकटमा हाम्रो जान्ने कुरा हो, एएसआई भनिन्छ, असै साहेब, असै साहेब।
ASI, असै साहेब।
त्यसको के हुन्छ? दर्जाइनी चिन्ह एउटा तारा मात्र हुन्छ, फुलीमा एउटा तारा लागेको हुन्छ। अब याद गर्नुहोस्, असैमा एउटा तारा एएसआई, सहीमा दुईवटा तारा मतलब एसआई, र इन्सपेक्टर अफ पुलिसमा चेन्ज हुन्छ डाइरेक्ट धानको सरी खुकुरी डन्डा क्रस मात्र हुन्छ।
सहीमा दुईवटा तारा, इन्सपेक्टरमा खुकुरी डन्डा क्रस,
त्यसपछि डिएसपीमा खुकुरी डन्डा क्रस र एउटा तारा, सुपरिन्टेन्डेन्ट अफ पुलिसमा खुकुरी डन्डा क्रस र दुईवटा तारा। 10 नम्बरमा प्रहरी हवलदार। प्रहरी हवलदार के?
हेड कन्स्टेबल,
जसको दर्जाइनी चिन्ह चाहिँ कुममा 3 धर्के फिता हुन्छ। कुममा 3वटा धर्के फिता, कुम भनेको यहाँ 3वटा धर्के फिता हुन्छ। त्यस्तै प्रहरी जवानलाई के भनिन्छ?
Police constable,
constable. यो सब इङ्ग्लिस कुरा हो के, इङ्ग्लिस र नेपाली दुवै वर्ड तपाईहरूलाई ध्यान राख्नुपर्छ, किनभने दुवैबाट जुन पनि भाषामा सोध्यो भने एउटा भाषा यदि आएन भने अब त त्यही हो, गोल जिरो पाउँछ, लड्डु पाउँछ, त्यसमा नम्बर दिँदैन। त्यही भएर प्रहरी जवानलाई पुलिस कन्स्टेबल पनि भनिन्छ, त्यसै प्रहरी हवलदारलाई हेड कन्स्टेबल भनिन्छ। यो सब कुरा याद राख्नु होला। पुलिस कन्स्टेबलको दर्जाइनी चिन्ह कुममा ribbon.
ribbon,
र त्यस्तै लास्टमा के छ यहाँ 12 नम्बरमा?
कार्यालय सहयोगी।
फलोवर्स, जसको के हुन्छ?
दर्जाइनी चिन्ह चाहिँ हुँदैन, श्रेणीविहीन हुन्छ।
हुँदैन, श्रेणीविहीन हुन्छन्। Personnel in Nepal.
In Nepal police.
यो डेटा चाहिँ टोटल 72,735 छ नि, यो चाहिँ 2017 को तथ्याङ्कबाट लिएको छ।
डाटा सोर्सबाट लिएको हो।
अहिले चाहिँ बढिसक्यो होला, 80,000 भन्दा माथि छ। त यहाँ यो खास गरी तपाईहरुलाई दर्जानी चिन्ह देखाउनको लागि यो एड गरिएछ। यहाँ हेर्नुहोस्, यहाँ दर्जानी चिन्ह आइजिपीमा यहाँ पिक्चर हेर्नुहोस्, पढेर यदि समझ आएन भने पिक्चर हेरेर समझ आउने गर्छ।
धानको बाला, खुकुरी डन्डीको क्रस र दुईवटा तारा,
धानको बालाभित्र खुकुरी डन्डी क्रस र दुईवटा तारा। त्यस्तै यहाँ छ धानको बालाभित्र खुकुरी डन्डा क्रस र तारा, यो हो एआइजिपी।
एउटा तारा।
त्यस्तै यहाँ अब हेर्दै जानुहुन्छ भने यहाँ धानको बालाभित्र खुकुरी डन्डा क्रस, त्यसपछि के छ यहाँ खुकुरी डन्डा क्रस र
डिआइजिपीमा खुकुरी डन्डी क्रस,
सरी खुकुरी डन्डी क्रस र तीनवटा तारा। त्यसपछि के छ, एसपीमा
एसपीमा खुकुरी डन्डी क्रस र दुईवटा तारा।
तारा। त्यसपछि
डिएसपीमा डन्डी क्रस,
डिएसपीमा खुकुरी डन्डी क्रस र एउटा तारा। त्यसपछि इन्सपेक्टरमा के छ, क्रस छैन।
खुकुरी डन्डी क्रस, यसमा तारा छैन,
त्यसपछि एसआईमा के छ, दुईवटा तारा मात्र छ।
दुईवटा तारा,
एएसआई असिस्टेन्ट सब इन्सपेक्टर असैमा एउटा तारा।
अर्थात् असैमा एउटा तारा,
हेड कन्स्टेबलमा कुममा 3 धर्के फिता।
तीनवटा फिता,
कन्स्टेबलमा के छ, रिबन।
एउटा रिबन,
र यो क्लासलेस भनेको श्रेणीविहीन, जसको कुनै पनि पद,
अर्थात् अफिस एसिस्टेन्टको।
जसको कुनै पनि दर्जानी चिन्हहरू हुँदैन। अब लास्टमा हजुरहरूसँग एकदम इम्पोर्टेन्ट कुराहरू हामी राख्न चाहन्छौँ, कृपया गरेर यो कुरा सुन्नुहोला, एकदम महत्त्वपूर्ण कुरा हो, यो नछुट्ने कुरा हो।
यो सब कुराहरू नोट
यो छोडिदिनु भयो भने फेरि गाह्रो भइहाल्छ हामीहरूलाई। सो सबभन्दा हेर्नु यहाँ देखाउँछ हामी, thanks for watching video. तपाईहरुलाई एकदम धन्यवाद पुरै भिडियो हेर्नको लागि। र साथसाथै एकदम महत्त्वपूर्ण कुरा, stay like, share and subscribe for more videos and stay tuned. हामी सँगै बस्दै बस्नुहोस्, हेर्दै बस्नुहोस् हाम्रो भिडियो र लाइक, सेयर एन्ड सब्सक्राइब जरुर गर्नुहोस्।
गर्न नबिर्सिनु।
धेरै मेहनत लागिरहेछ भिडियो बनाउन, धेरै काम गर्नु परिरहेछ, धेरै कुराहरू मिलाउनु परिरहेछ।
एउटा सपोर्ट हामीलाई धेरै हेल्प गर्नेछ।
तपाईहरूलाई हेल्प गर्छ, मोटिभेट गर्छ। अगाडि पनि हामी धेरै भिडियोहरू बनाउनेछौँ, हरेक कुराहरू, हरेक मेटेरियल्सहरू हामीले तपाईहरूलाई प्रोभाइड गराउनेछौँ र यो कुरा ध्यान राख्नुहोस्। Please please like, share and subscribe गरिदिनुहोस्। Thank you.
Thank you.